नमस्ते दर्शकबिन, म खगेन्द्र थापा, सहारा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। दर्शकबिन, तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नुभएको छ यो जङ्गलमा आगो लागिरहेको छ। दर्शकबिन, करिब 1.5 घन्टा भइसकेको छ आगो लागेको यो। दर्शकबिन, यो रोडमा हजारौँ व्यक्तिहरू मान्छेहरू हुन्छन्, तर कसैले पनि चासो लिएको अवस्था छैन। दर्शकबिन, यो लम्कीचुवा नगरपालिका 2 र 5 मा रहेको सामुदायिक वनमा चाहिँ अहिले आगलागी भइरहेको छ। दर्शकबिन, तपाईँले प्रत्यक्ष देखिराख्नुभएको छ, यसरी आगो जलिरहेको छ। यसरी यो आगोलाई हामीले नियन्त्रणमा ल्याउन सकेनौँ भने यो राति दिनमा सायद यो जङ्गल सखाप हुन्छ होला। वनसँग सम्बन्धित सदस्यहरूले अहिलेसम्म पनि जानकारी पाउनुभयो या पाउनु भएको छैन त्यो थाहा भएन, तर अहिलेसम्म पनि यहाँ आउनुभएको छ। दर्शकबिन, तपाईँले देखिराख्नुपर्छ यो आगो यसरी लम्किँदैछ कि सेकेन्ड सेकेन्डमा चाहिँ यसको रफ्तार बढ्दैछ। दर्शकबिन, यो आगोले केही बेरमा नजिकै यहाँ स्थानीयहरू पनि बसोबास गर्छन्, सायद त्यो आगोले पनि सायद त्यहाँ पनि पुग्न सक्छ कि भन्ने सम्भावना धेरै छ। दर्शकबिन, किन यो समय भनेको चैत वैशाखको समय भनेको हावाहुरी चल्ने समय, हावा चल्ने समय हो दर्शकबिन। र अहिले यो झारहरूसम्मै सुकेको र सुकेर एकदम खरिएको अवस्थामा छ। दर्शकबिन, यहाँ यो झारमा चाहिँ सकेसम्म आगो एकदम छिटोभन्दा छिटो लाग्छ। दर्शकबिन, हाम्रा केही स्थानीय साथीहरू चाहिँ अहिले भर्खर यो आगो लागेको देखेर चाहिँ उहाँ पनि निभाउन आइराख्नुपर्छ। यो रातिको समयमा पनि यसरी हाम्रा स्थानीय साथीहरूले चाहिँ यो आफ्नै वन जङ्गल सोचेर चाहिँ यसरी निभाउन आइराख्नुपर्छ, किनभने यो वन जङ्गल सबैको, एउटा व्यक्तिको वन जङ्गल होइन दर्शकबिन, यो सबैको वन जङ्गल हो। वनलाई हामीले सबैभन्दा जोगाउनुपर्छ भन्ने मनसायले चाहिँ हाम्रो स्थानीय साथीहरू चाहिँ यहाँ निभाउन राख्नु देखिराख्नुपर्छ। दर्शक, तपाईँले क्यामेरामा साथीहरू यसरी निभाइराख्नुपर्छ। उहाँ साथीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै प्रत्येक उपभोक्ताले सोच्नुपर्छ कि यो वन जङ्गल कुनै व्यक्तिको होइन, हामी सबैको हो भन्ने भावना राखेर चाहिँ यसरी सबै स्थानीय व्यक्तिहरू यहाँ निभाउन आएको भए सायद यो अहिलेसम्म यो आगो निभिसक्थ्यो होला दर्शकबिन। तर कुनै पनि चासो लिएको अवस्था छैन दर्शकबिन। यो हेर्नुहोस्, सबै जलिसकेको अवस्था छ यो। दर्शकबिन, लम्कीचुवा नगरपालिका 2 र 5मा रहेको नगर उद्यान मोहनलाल सामुदायिक वनमा चाहिँ आगलागी भएको छ। दर्शकबिन, भर्खर आगलागी भएको करिब 1.5 घन्टा भइसकेको छ दर्शकबिन, तर कुनै पनि यहाँ सामुदायिक वन सम्बन्धित व्यक्तिहरूसम्म यहाँ आएको अवस्था छैन दर्शकबिन। कि थाहा नपाएको हो अथवा जानकारी नभएको अवस्था हो। तपाईँले देखिराख्नु छ आगो यसरी दन्किरहेको छ अवस्था छ।
हामी सामुदायिक वनका मान्छेहरू आइसकेका छौँ है, अहिलेसम्म अघिदेखि आइरहेको थियौँ। अहिले अब के गर्ने र, अहिले घाँसको समय त्यही भएर
आइरहेको थियो भन्ने हो कि जानकारी नभएको अवस्था के हो?
जानकारी नभएको अवस्था अहिले भर्खर थाहा पायौँ। अनि त्यही भएर यहाँभित्रको मान्छे घाँस काट्नको लागि लागिरहेको छ।
तर चाहिँ ठिक छ, आग लागि भयो होइन, ठिक छ, आग लागि यो नियन्त्रणले त नियन्त्रण उपाय त छैन, कसरी आग लागि भन्ने कुरा त तपाईँलाई जानकारी के छ?
यो कसरी भन्ने अब त्यो त हामीलाई पनि थाहा छैन जङ्गलमा अब कसरी अब केटाहरू यहाँ धान खाने मान्छेहरू धेरै हुन्छ।
अहिले चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ यसरी वन जङ्गलमा आग लागि भइरहेको छ, यसलाई त नियन्त्रण गर्नु पर्यो नि त। यसलाई त
नियन्त्रण तपाईँले पनि गर्दा हुन्छ त त्यो।
नियन्त्रण यो सिधै छ। दर्शकबिन, हाम्रा स्थानीय दुईजना साथीहरूले चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ कि आफ्नै वन हो भनेर, आफ्नै हामी सबैको वन हो भनेर एउटा भावनालाई चाहिँ उहाँले रातिको समयमा पनि, यो समयमा पनि उहाँलाई चाहिँ यसरी आगो निभाउन सहयोग गरिराख्नु भयो। दर्शकबिन, सबै उपभोक्ताको यस्तै भावना भइदिएको भए सायद अहिलेसम्म हाम्रो वनमा यो आगो भन्ने कुरा सायद लाग्ने अवस्था थिएन, किन सबै मान्छेले चाहिँ हाम्रो वन हो, हामीले जोगाउनुपर्छ भावना सबैले राखिदिनुपर्छ। दर्शकबिन, त्यहाँभित्र साइडमा पनि सायद आगो लागेको जस्तो छ, पुरा उज्यालो फैलिएको छ, पक्कै पनि आगो लागेको हुनसक्छ। हामी उहाँ दुईवटा भाइ स्थानीयसँग हामी कुरा गर्ने गर्छौँ। भाइले अलि आगो लागेको देखेर चाहिँ आगो निभाउन आउनुभएको छ, हामी उहाँ कुरा गर्छौँ, उहाँसँग केही कुरा गर्छौँ हामी। नमस्ते भाइ।
नमस्ते,
भाइ नमस्ते।
नमस्कार,
भाइको नाम?
मेरो शेरबहादुर टमाटर।
भाइको नाम?
मेरो अमर विक।
अनि तपाईँले चाहिँ कति बेला आगो लागेको देख्नुभयो?
हामी त भर्खरै देखेको आगो लागेको, अगाडि त हामीलाई थाहा थिएन।
भर्खर देख्नु।
हाम्रो बिना घर अलि टाढै छ यो।
आगो लागेको छ।
त्यही म्याक्सिमम् 1 घन्टा जति लाग्यो होइन। तर म पनि थाहा भएन, म नि बाहिर गएको थिएँ होइन, अहिले आउँदाखेरि थाहा भयो।
तर यो यहाँदेखि त यो मान्छेको बसोबास क्षेत्र नजिकै छ, तर पनि त्यत्रो बसोबास छ त्यो रोडमा हजारौँ मान्छे अजावत गर्छन्, तर कुनै पनि व्यक्तिले चासो लिएको अवस्था छैन।
नजिकै।
तर तपाईँले मात्र चासो लिनुभयो, खास विशेषता के छ यसमा?
अब जङ्गल अब सबैको हो, सबैलाई चाहिने चिज हो। अब त्यसमा अब समाजले पनि हेरिदिनु पर्यो होइन, सबैको आफ्नो मेरो मात्र होइन, सबैको जङ्गल हो भनेर सबैले सहयोग गर्नु पर्यो, आफ्नो जङ्गललाई सुरक्षित राख्नु पर्यो, मेरो भनाइ छ।
अनि भाइको चाहिँ
अब सामुदायिक वन हो, मेरो मात्र होइन, सबै यहाँ बसोबास गर्ने बासिन्दाको है। तर अरूको धारणा के छ थाहा छैन। मैले एउटा व्यक्तिगत हिसाबले गर्दाखेरि मैले यो जङ्गलमा आगो लागेको देखेर मैले भित्र आएको हो, उहाँहरूको भान्सामा आएको हो।
भान्सा हुनुहुन्छ उहाँ।
हजुर।
त्यसै गरी तपाईँको जस्तै भावना हाम्रा सबै उपभोक्ताको भइदिएको भए सायद हाम्रो वन जङ्गल सधैँ हराभरा भइरहेको थियो होला। यस्तो अवस्था हुने पक्कै पनि यो मानिसले गरेको कर्तव्य त हो नि, मानिस बाहेक त अरू हुँदैन।
हजुर, यो चाहिँ तपाईँको अब यो के भन्छ यो नसा गर्ने केटाहरू अब अत्तरहरू यस्तोहरूले खाने केटाहरूले अब जङ्गलमा चाहिँ आगो लगाएर गएको छ भन्ने मेरो एउटा समस्या छ।
अनि तपाईँलाई लाग्दैन कि यो चाहिँ यो वन समितिका कर्मचारीहरूले चाहिँ अथवा वन समितिले त्यस्तो नियम यस्तो खुल्ला रूपमा यसरी भित्र आवजावत गर्न दिएको छ, यसलाई केही गर्नुपर्छ के लाग्दैन तपाईँलाई?
अब अरूले चाहिँ यस्तो अब चैत वैशाखको महिनामा हावाहुरी आउँछ, उनीहरूले खाने नसा गर्ने केटाहरूले भित्र त खान नदिने हो। अब सामान्य दाउरा झरेको दाउरा ल्याउन आउनेको एउटा सामुदायिक मान्छेहरूलाई चाहिँ उहाँहरूले अब आउन दिनुहुन्न भने एउटा नसा गर्ने केटाहरूलाई यहाँ बस्ने दिने कुरा चाहिँ मेरो लागि उचित होइन है। त्यो चाहिँ अब सामुदायिक अब नगर उद्यानका नगर उद्यानका वनका अझ पृष्ठ अध्यक्षज्यू र अब हाम्रा सदस्य जनताहरूको
अनि त्यसमा चाहिँ केही कमजोरी भयो जस्तो लागेन तपाईँलाई यो?
कमजोरी धेरै अब यसरी अब नसा गर्ने केटाहरूलाई यहाँ भित्र आउन नदिनु पर्ने हो। चौकीदार पनि विचार गर्नुपर्ने, वन सचिवहरू पनि उहाँहरूलाई चौकीदार
भनेपछि जङ्गलमा चौकीदार कति छन् नि?
मैले देखेको त दुईजना चौकीदार देखेको छु, एउटा महिला र एउटा पुरुष हुनुहुन्छ।
दुईजना है। तर पनि आगलागी भइरहेछ।
तर पनि आगो लागि
अब यसलाई नियन्त्रण गर्न के गर्नु पर्यो?
नियन्त्रण गर्न अब सबैले अब आफै आफै गर्नुपर्ने, अब यो आगोलाई चाहिँ हामीले अब निभाउनु पर्ने हो।
तपाईँहरू चाहिँ सबै उपभोक्तालाई चाहिँ हाम्रै वन जङ्गल हो भनेर चाहिँ सबैले भावना राखेर चाहिँ सुरक्षा गर्नु पर्यो, यसको हेरविचार गर्नु पर्यो होइन, यही हो नि।
हजुर।
धन्यवाद दर्शकबिन, फेरि हामी अर्को ठाउँमा पनि आगो लागेको छ, भित्रपट्टि हामी गइरहेको छौँ। दर्शक तपाईँ देखिराख्नुपर्छ त्यहाँ आगो दन्किरहेको अवस्थामा छ। यताको आगो त हामीले चाहिँ निभाइसकेका छौँ दर्शकबिन। हाम्रा केही साथीहरू र यहाँ भर्खरै चौकीदार आउनुभएको छ र अनि यस वनको सहायक सचिव पनि आउनुभएको थियो। अनि सबै लागेर चाहिँ हामीले आगो निभाइसकेको अवस्था छ दर्शकबिन। तर यहाँ केही भित्रपट्टि आगो लागेको अवस्था देखेर हामी त्यहाँ पनि जाने तयारीमा छौँ दर्शकबिन। अब यसलाई पनि आगो निभाउनुपर्छ, यो लागेको आगोलाई पनि निभाउनुपर्छ भन्ने हाम्रो मनसायले हामी भित्र जाँदैछौँ दर्शकबिन। तपाईँहरू दर्शकबिन, तपाईँहरू यो भिडियो हेरिराख्नुपर्छ, त्यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। यो वन जङ्गलमा प्रायः जसो आगलागी भइरहेको छ। यसको कमजोरीको खास कमजोरी कसको तपाईँले कमेन्ट बक्समा लेखेर हामीलाई सुझाव सल्लाह दिनुहोला दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, यसरी आगो लागिरहेको छ। यस्तो अवस्थामा